आजदेखि हामी बेसिक जापानिज पढ्दै जानेछौँ। एकदम सुरुबाट जुन जापानिज ल्याङ्ग्वेजको जुन अक्षरहरू छन् आइओएवाला, यो तपाईँहरूले बाहिरतिर सिकेर आउनु होला, मेरो अगाडिको भिडियोमा पनि हेर्न सक्नुहुनेछ। त्यस पछाडि यो आइओए सिकिसके पछाडि चाहिँ जुन हिरागाना र काताकाना छ त्यसलाई चाहिँ याद गरिसके पछाडि चाहिँ अब हामी कसरी अगाडि बढ्ने त भनेर यहाँबाट सुरु गर्छौँ। र सबैभन्दा पहिला भनेको हामीले भव पढ्नुपर्ने हुन्छ। कुनै पनि भाषामा भव भनेको त अवश्य जरुरी हुन्छ हैन। भवलाई नेपालीमा हामी क्रिया भन्छौँ। जापानिज भाषामा भव जम्मा तीन किसिमका हुन्छन्। एउटा छ फर्स्ट ग्रुपको भव, अर्को छ सेकेन्ड ग्रुपको भव, अर्को छ थर्ड ग्रुपको भव। मैले तत्काल उदाहरणको लागि केही लेख्छु, अब तपाईँहरूले भवहरू चाहिँ आफै याद पनि गर्नुहोला। प्लस मैले यहाँ लेख्दै जाँदाखेरि नेपालीमा मिनिङ पनि भन्दै जान्छु, त्यही अनुसारले भवहरू पनि छुट्टै नोटमा लेखेर याद गर्दै जानुभयो भने राम्रो हुन्छ। केही भवहरू लेखिदिन्छु म, अनि त्यस पछाडि कस्तो हुन्छ भनेर त्यस पछाडि म व्याख्या गर्दै जान्छु है त। जस्तो हिरागाना काताकाना पढ्न सक्ने भइसक्नु भएको छ। अब यो भनेको इकिमास भनेर भयो होइन। अझै कसैलाई गाह्रो हुन्छ भने म यहाँनिर नेपालीमा नै पनि लेखिदिउँ। इकिमास भन्ने भाव छ। इकिमास भनेको नेपालीमा चाहिँ जान्छु, जान्छ, जानुहुन्छ भन्ने लगायतका भावहरू हुन्छन्। त्यस्तै गरी अर्को एउटा ग्रुप टूको भाव हेर्छौँ हामी। यो थोरै मिक्स होला जस्तो भयो, रातहरू लेखिदिउँ। यो ग्रुप टूको भावमा अर्को एउटा लेखिदिन्छु म, जस्तै ताबेमास। ताबेमास भनेको जसरी यहाँनिर जान्छु, जान्छ, जानुहुन्छ भयो, यहाँ चाहिँ ताबेमास भनेको चाहिँ खान्छु भन्ने भयो। खान्छु भन्ने भयो पछाडि चाहिँ खान्छु, खान्छ, खानुहुन्छ, खाइसिन्छ, खाइबक्सिन्छ हैन आदि इत्यादि लगायतका सम्पूर्णहरू चाहिँ यहाँनिर हुने भयो। अब यतिखेरै नै म तपाईँहरूलाई एउटा के जानकारी गराउँछु भने एक नम्बरको ग्रुप यो जुन फर्स्ट ग्रुप भव छ र सेकेन्ड ग्रुप भव छ, यी दुईटाको हामी एउटा अर्को फर्म हेर्छौँ। यहाँनिर टु do form भनिन्छ यसलाई अङ्ग्रेजीमा, नेपालीमा चाहिँ नु, गर्नु, भन्नु, लेख्नु, पढ्नु, सुन्नु हुन्छ नि नु, जसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि डिक्सनरी फर्म भन्छौँ। डिक्सनरी फर्म भन्छौँ र यसलाई चाहिँ जापानिजमा चाहिँ जिसो के भनेर भन्छ। जिसो भनेको चाहिँ डिक्सनरी हो, याद गरेर राख्नुहोस् है त। बेला बेला नेपालीमा हो यस्तो यहाँनिर आउँदै गरेको अप्ठ्यारो नभए सामान्य वर्डहरूलाई म नेपालीमा भन्दै जान्छु, त्यसलाई पनि टिप्दै गर्नु होला। भिडियो रोकेर तपाईँहरूले चाहिँ उसमा चाहिँ मेमो गर्न सक्नुहुन्छ होइन। अब यो टु do form जुन छ, नो फर्म छ, यसलाई चाहिँ हामीले ग्रुप वानलाई एक तरिकाले, ग्रुप टूलाई अर्को तरिकाले गर्छौँ। यहाँ जुन थर्ड ग्रुप छ यसलाई हामीले अहिले हेरेका छैनौँ, यसलाई हामी एकछिन छोडिदिउँ, यसलाई हामी परे राखौँ। अहिले हामी ग्रुप वानको टु do फर्मलाई हेरौँ। ग्रुप वानको फर्मलाई नुमा लैजानको लागि मासभन्दा अगाडिको ई साउन्ड उ साउन्ड भएको अक्षरमा बदल्ने। जस्तो अहिलेको माथिको हेरौँ, इकिमास भन्ने थियो। यो इकिमासमा हामीले के भन्यो भन्दा मासभन्दा अगाडिको ई साउन्डमा भएको अक्षरलाई उ साउन्डमा भएको अक्षरमा बदल्ने भनेर भन्यौँ। यसमा हामीले यो मासलाई काटिदियौँ, अब बिर्स्यौँ। अब जस्तो इकिमासको इकी भयो नि, त्यो इकीको जुन की छ, की चाहिँ ई साउन्डको अक्षर हो नि त होइन। हामीले का की को के कोमा कीमा हेरेका छौँ नि त। यो ई साउन्डको जुन छ यसलाई चाहिँ हामीले उ साउन्डमा लान्छौँ। अब यहाँ हेरौँ, का की कु के र को छ। अब यसको ई साउन्ड यहाँ यो की भयो, यसको उ साउन्ड चाहिँ के छ त भन्दा कु हुन्छ। यसलाई एक स्टेप पछाडिपट्टि लगिदिने। यसको मतलब यो इकिमासको चाहिँ के हुने भयो त भन्दा इकु हुने भयो है त। अब यत्तिकै म अर्को एउटा मात्रै उदाहरणको लागि हेर्ने, जस्तो अर्को एउटा लेख्नुहोस् तपाईँले, खाइमास भन्ने भाव छ। यो खाइमास भनेको चाहिँ किन्छु भन्ने भयो है त होइन। अब यसलाई ई छ, अब यो ईलाई हामीले कहाँ लान्छौँ त भन्दा आ इ उ ए ओ छ, यो ईलाई हामी उमा लान्छौँ, मासलाई काटिदिन्छौँ, खाउ भन्छौँ। अब अर्थ के भयो त भन्दा यो इकिमासको इकु भए पछाडि नु भनेपछि जान्छुको जानु, त्यस्तै गरी किन्छुको किन्नु है त। यो चाहिँ के भयो त भन्दा ग्रुप 1 को लागि भयो। यसलाई तपाईँहरूले पछि पज गरेर हेर्नु होला, म मेट्दछु। अब ग्रुप 2 लाई चाहिँ कसरी गर्ने त भन्ने विषयमा हामी हेर्छौँ। अलिक चाँडो चाँडो स्पिडमा गइरहेको हुनसक्छ, तपाईँहरूले पछि रोक्दै रोक्दै बिस्तारै हेर्नु होला। अब यहाँ फेरि हामी हेरौँ त, नु भनेर लेखिदिन्छु म यहाँ, र ग्रुप 2 लेख्दै मैले है त, सेकेन्ड ग्रुपको भावलाई। यसलाई चाहिँ के गर्ने त भन्दाखेरि मासलाई हटाएर रुलाई जोड्ने। अघि हामीले माथि के लेख्यौँ, ताबे मास लेखिरहेछौँ। यसको यो मासलाई हटाउँछौँ, ताबेको पछाडि रु जोडिदिन्छौँ। के भनेको थियो यहाँ, खान्छु थियो। अब यहाँ के भयो त, नु फर्ममा लागेको हो नि त हामीले, खानु। त्यस्तै गरी अर्को प्लस एउटा लेखिदिन्छु यहाँनिर, आकेमास। आकेमास भनेको खोल्छु, ढोकाहरू खोल्नु, केही खोल्नु भन्ने कुराहरूमा आकेमास हुन्छ। अब यसमा पनि आकेमासको मासलाई हटाइदिन्छौँ अनि पछाडि हामीले रु जोडिदिन्छौँ, यो हुन्छ आकेरु। यसको अर्थ के भयो त भन्दा खोल्नु। यस्तै गरी तपाईँले अरू थुप्रै भर्बहरूलाई यसरी ट्राई गर्न सक्नुहुन्छ। अब हामी यो ग्रुप 1 र ग्रुप 2 को एक किसिमको चाहिँ सिक्यौँ हामीले, गर्छु, गर्छ, गर्नुहुन्छ भन्नेमा हामीले सिक्यौँ है त। अब हामी एउटा यो जुन थर्ड ग्रुपको बाँकी रहेको छ, यो एकदमै सजिलो छ, यसमा फिक्स छ। थर्ड ग्रुप भन्ने बित्तिकै जम्मा दुईवटा भाव छ, यो फिक्स हो। एक नम्बरमा छ सिमास, दुई नम्बरमा छ किमास। सिमास भनेको गर्छु, गर्छ, गर्नुहुन्छ आदि। किमास भनेको आउनु, आउँछ, आउँछ, आउनुहुन्छ, हुन्छ, आउँछु, छु, हैन त। अब यसलाई हामी सजिलो तरिकाले फेरि यसलाई फेरि नुमा लगाउँ। नु भनेको डिक्सनरी फर्ममा लगौँ, डिक्सनरी फर्ममा लगेर हेरौँ। अब यसलाई हामीले डिक्सनरी फर्ममा लाँदा चाहिँ के गर्ने त भन्दा यसको पनि फिक्सै हो, यसको कुनै नियम छैन, याद गर्ने हो। यो चाहिँ जुन छ सिमास, सिमासको नु हुन्छ सुरु, किमास, किमासको नु हुन्छ कुरु। गर्छु गर्छ गर्नुहुन्छ को सिमासको के भयो त भन्दा गर्नु भयो। त्यस्तै गरी कुरुको आउनु। यो ग्रुप 3 जुन छ यो थर्ड ग्रुपको भर्बहरू छन्, यो चाहिँ रट्नै पर्ने खालको हो होइन, नियम छैन यसमा, यादै गर्नुपर्छ। दुईटा मात्रै भर्ब छन्, सिमास र किमास। सिमास भनेको गर्छु भन्ने प्याटर्न, किमास भनेको आउँछु आउँछ भन्ने प्याटर्न। र यसलाई हामीले नुमा लैजानको लागि चाहिँ सिमासलाई सुरु, किमासलाई कुरु भनेर यसरी प्रयोग गर्छौँ। अब अन्तिममा हामी एकचोटि फेरि आज हामीले पढेको कुराहरूलाई सर दोहोऱ्याएर हेर्छौँ। आज हामीले के के पढ्यौँ त भन्दा जापानिज भाषामा भवहरू तीन किसिमका हुन्छन्। भव तीन किसिमका हुन्छन्, 1 2 3। यसलाई ग्रुप मान्नुहोस्। यसमा के त भन्दाखेरि यसमा चाहिँ मासको अगाडि ई साउन्डवाला आयो, इकिमास होइन, खाइमास। अब यहाँ तपाईँहरूले टिप्नुहोस् है, म यहाँ के भवहरू लेखिदिन्छु। नोमीमास, सुइमास होइन, खाबुरीमास। इकिमास भनेको जान्छु भइहाल्यो, खाइमास भनेको किन्छु भइहाल्यो, नोमीमास भनेको पिउँछु, सुइमास भनेको तान्छु, यो चाहिँ विशेष गरेर धुवाँ तान्नेहरू, चुरोट तान्नेहरूमा प्रयोग हुन्छ। र यो खाबुरीमास भनेको चाहिँ लगाउँछु भन्ने हुन्छ, र लगाउँछु पनि विशेष गरेर टोपीहरू होइन, टाउकोमा लगाइन्छ नि, त्यतिखेर चाहिँ खाबुरीमास भनेर प्रयोग गरिन्छ। अब यसलाई हामीले नुमा लानलाई के गरेको थियौँ त भन्दा मासभन्दा अगाडिको ई साउन्ड जुन छ त्यसलाई उ साउन्डमा चेन्ज गरेको थियौँ। इकिमासको इकु, खाइमासको खाउ। अब त्यस्तै गरी नोमीमासको के भन्यो भने त मी छ, त्यसलाई हामी नोमु भन्छौँ। अब सुइमास छ, सुइमासको सु हुने भयो। खाबुरी मासको री छ, खाबुरु हुने भयो, होइन त। पिउँछु थियो पिउनु, तान्छु थियो तान्नु, लगाउँछु थियो लगाउनु, होइन त। यो हेऱ्यौँ हामीले। ग्रुप 2 मा हामीले के हेऱ्यौँ भन्दा ताबे मास हेऱ्यौँ सुरुमा होइन। प्राय गरेर ग्रुप 1 मा चाहिँ मासको अगाडिपट्टि ई साउन्डवाला आउँछ भने ग्रुप 2 कोमा चाहिँ मासको अगाडि ए साउन्ड आउँछ प्राय गरेर है। त्यसमा अरू पनि छन्, ग्रुप 2 मा पनि यस्ता ग्रुप 1 जस्ता देखिने खालकाहरू पनि हुन्छन्, त्यो हामी पछि हेर्नेछौँ। अहिले हामी तत्काललाई यही मात्र हेरौँ। ताबे मास र आके मास हामीले लेख्यौँ होइन साथी, आके मास भयो। अर्को एउटा यो पनि थपिदिन्छु म, सिमे मास। आके मास भनेको खोल्नु भनेर अघि भनिहाल्यो, सिमे मास भनेको ठ्याक्कै त्यसको उल्टो बन्द गर्छु। अनि यसलाई हामीले नुमा लाग्यो, नुमा लाग्दा के गर्ने भन्दा मासलाई हटाउने, रु थपिदिने, ताबेरु, आकेरु, सिमेरु, बन्द गर्नु भयो होइन त। अनि ग्रुप 3 मा हामीले के भन्यौँ, ग्रुप 3 मा भने दुईटा भर्ब छन्, यो फिक्स हो। सिमास भनेको गर्छु, किमास भनेको आउँछु। सिमासको सुरु, किमासको कुरु, गर्नु र आउनु। आज हामीले यति हेऱ्यौँ। अब तपाईँले यो भर्बहरू जति पनि छन् यो सामान्य रूपमा गुगलमा गएर खोज्दाखेरि ग्रुप 1 भर्ब भनेर खोज्दा जति पनि भेटिन्छ, ग्रुप 2 भर्ब भन्दा जति पनि भेटिन्छ, त्यो चाहिँ रट्नै पर्छ। रट्नुहोस्। रटिसके पछाडि अनि तिनीहरूलाई चाहिँ कसरी ट्रिट गर्दै जाने त भन्ने विषय हामी पढ्नेछौँ। आज हामीले यो प्रेजेन्ट टेन्सको विषयमा हेऱ्यौँ होइन, आउँछु आउँछ भनेर प्रेजेन्ट टेन्स हेऱ्यौँ। अनि त्यसको बारेमा चाहिँ हामीले ऊ हेऱ्यौँ, के भन्छ टु do form हेऱ्यौँ। आज हामीले भर्बको दुईवटा फर्म हेऱ्यौँ है त, एउटा प्रेजेन्ट टेन्समा भर्बलाई हेऱ्यौँ भने अर्को चाहिँ टु do फर्ममा हेऱ्यौँ। अब हामी नेक्स्ट क्लासमा के हेर्छौँ भन्दा यिनीहरूको पास्ट हेर्छौँ। पास्ट चाहिँ के हुन्छ त भनेर हामी त्यसरी हेर्नेछौँ। तपाईँहरूले जति सक्दो भर्बहरू धेरैभन्दा धेरै चाहिँ याद गर्नुहोला है त। आजको लागि धेरै धेरै धन्यवाद।